यिनी हुन् दीपक नेपाल। बारा पर्सा लगायतको जिल्लामा मानिसलाई सर्पसँग र सर्पलाई मानिससँग बचाउने गर्छन्। यिनको मिहिनेत हेरेर यिनको विषयमा भिडियो बनाउन बाध्य भयौँ। दीपक बारा पर्सामा सर्प समाउन निकै पपुलर छन्, तर उनीसँग साधन भने केही पनि छैन। आफ्नो ज्यान जोखिममा राखेर सर्प उद्धार गर्ने गर्छन्। सम्बन्धित निकायले पनि उनलाई केही सुविधा दिएको छैन। उनी घाम र पानीमा कयौं किलोमिटर साइकल चलाएर सर्पको उद्धार गर्न जान्छन्। दिनरात 24औं घण्टा उनी सर्प समाउन तयार अवस्थामा हुन्छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 मा घर भएका दीपक आफ्नो घर चलाउन वेल्डिङको काम गर्छन्। कामको बखत पनि उनलाई सर्प लगायत अन्य पशुपन्छी र जनावर समाउन फोन आउँदा काम बीचमै छाडेर रेस्क्यु गर्न जान्छन्। नमस्कार अनि हार्दिक स्वागत छ जानकारी नेपाल.कमको एउटा अर्को भिडियोमा। हामीले विभिन्न विषयमा भिडियो निर्माण गर्दै आएका छौँ र आज विशेष हामीमा आज सर्प रेस्क्यु एकजना हुनुहुन्छ दीपक नेपाल, उहाँसँग विशेष हामी कुराकानी गर्न गइरहेका छौँ। यो सर्प तपाईँ समात्दै हुनुहुन्छ विगतको कति दिनदेखि, कति महिना अथवा कति वर्ष भयो?
अनि यो काम चाहिँ मैले पहिल्यैदेखि गरिरहेको काम हो। त्यतिखेर मसँग मोबाइल थिएन, अहिलेको जस्तो इन्टरनेटहरू पनि थिएन र त्यतिखेर मसँग बटनवाला मोबाइल थियो। मैले यो सानै उमेरदेखिबाट चाहिँ यो सर्पको चाहिँ काम गरिरहेको हो र पछिल्लो समयमा आएर तपाईँलाई पनि थाहा छ, हाम्रो जितपुर सिमराको चाहिँ धेरै बासिन्दाहरूलाई थाहा छ, मैले चाहिँ प्रायः जस्तो मधुमक्खी माउरी भन्छ नि, मधु भन्छ, यो माउरीको काम गर्थेँ। कसैको घरमा अथवा स्कुलमा माउरी बसेको छ भने त्यहाँ कसैलाई टोकिरहेको छ भने त्यो अवस्थामा मलाई फोन आउँथ्यो, गएर मैले त्यहाँ रेस्क्यु गर्थेँ भने अहिले पछिल्लो समयमा चाहिँ माउरीहरू अलिक कम मासिँदै गयो। अहिले पनि विभिन्न स्कुलहरूमा, नगोल स्कुलमा अस्ति भर्खर सर विद्यार्थीहरूलाई चाहिँ माउरीले टोकेको थियो, त्यो बेलामा पनि म गएको थिएँ। र अहिले पनि त्यस्तो ए टु जेड यानि कि जनावरहरू सम्बन्धित ए टु जेड सर्भिस मैले दिने गरेको छु। यस्तो होइन कि खालि एउटा यो सर्प मात्रै समाउने।
म सुरुमै तपाईँसँग सोध्न चाहे, नेपालमा कति जातिको प्रजाति हुन्छ जो विषालु हुन्छ?
नेपालमा 90 प्रजातिभन्दा धेरै चाहिँ सर्प भेटिन्छ र त्यसमा चाहिँ 25 प्रजाति चाहिँ विषालु भनेर किताबमा चाहिँ छ, हामीले पढ्ने गरेको किताबमा भनेदेखि त्यसमा चाहिँ 25वटा प्रजाति विषालु चाहिँ के भनेको भनेदेखि अब कुनै कुनै यस्तो खालको विषालु सर्प हुन्छ।
होइन, मेन त हामी गाउँघरको विषयमा कुरा गर्छौँ, गाउँघरमा पाइने विषालु सर्प।
गाउँघरमा पाइने भनेको अब यो एउटा चाहिँ यो एउटा यो भयो करेट प्रजातिको चाहिँ 5-6वटा पाइन्छ सर्पहरू होइन। एउटा यो ब्यान्डेड करेट भयो, अर्को कोमन करेट भयो, एउटा वाल्स करेट भन्ने हुन्छ त्यो भयो। यो विभिन्न किसिमको करेटहरू हुन्छ, यो ठुलो करेट पनि हुन्छ, एउटा सानो करेट हुन्छ, यो 5-6वटा किसिमको यो करेटहरू हुन्छ। र कोब्राहरू हुन्छ, अहिले मन्कुल कोब्रा पनि नेपालमा भेटिएको छ। त्यसले चाहिँ मुखबाट विष फाल्छ, 2 मिटर टाढासम्म मुखबाट विष फाल्छ, आँखामा पर्ने गरी एउटा त्यो कोब्रा पनि भेटिएको छ भने किङ कोब्राहरू हाम्रो जितपुर सिमरा यता एरियामा नर्मली पाराले भेटिरहेको छ जङ्गलतिर।
अहिले यो नेपालमा एउटा भाइपर भन्ने प्रजाति पनि भेटिन्छ भन्ने कुरा छ, रसल भाइपरहरू भेटिन्छ प्राय।
यो रसल भाइपर यस्तो हो, रसल भाइपर भेटिन्छ भनेर किताबमा छ, नेपालमा छ भनेर, मन्कुल कोब्रा पनि छ भनेर भनेको थियो भनेदेखि मन्कुल कोब्राहरू अहिलेसम्म रेस्क्यु भएको थिएन। अहिले भर्खर चितवनमा चाहिँ एमलाल भण्डारी भन्ने रेस्क्युरले चाहिँ रेस्क्यु गर्नुभयो।
अनि रसल भाइपरहरू
रसल भाइपर पनि अहिले चाहिँ नेपालमा चाहिँ देखा परेको छैन। जति पनि रेस्क्यु गर्नेहरू हुनुहुन्छ सबैसँग मेरो कुरा हुन्छ, रसल भाइपर अहिलेसम्म भेटिएको छैन। रसल भाइपरको डुप्लिकेट सेन्ट बोवा भन्ने चाहिँ त्यो चाहिँ
यो तपाईँ सर्प समाउँदाखेरि प्राय तपाईँसँग साधन पनि छैन, एकदम प्रोफेसनली जुन हुन्छ नि साधन, त्यो के कसरी तपाईँसँग त अभावले हो कि अथवा कसैले सहयोग नगरेको हो कि?
यस्तो हो, यो सर्पको टोकाइको औषधि उपचारको लागि भनेर चाहिँ सरकारले चाहिँ करहरू उठाइरहेको हुन्छ। अब यहाँ हाम्रो चाहिँ मलाई लाग्छ डुमरवानातिर कसैलाई कोब्रा सर्प विषालु गोवन सर्पले टोकिदियो भने बिना विष हालेर टोक्यो भने आफ्नो ठाउँमा छ, तर विष हालेर टोक्यो भने उसको चाहिँ औषधि उपचार सम्भव छैन जस्तो मलाई लाग्छ। किनभने
जितपुर सीमामा छै छैन, कहीँ पनि छैन त्यसको सर्पदंशको, वीरगन्जै पुग्नुपर्छ।
त्यसको छैन, वीरगञ्ज नारायण हस्पिटलै पुग्नु पर्यो। अब अन्य प्राइभेट हस्पिटलमा गएपछि अलिकति खर्च धेरै लाग्छ।
यो सर्पले टोकेपछि मान्छे झारफुक गर्छ नि।
यस्तो हो, सर्पले टोकिसकेपछि झारफुक गरेर ठिक हुँदैन। जस्तो कि मैले एक बोतल विष दिएँ भने विष त मेरो पेटभित्र हुन्छ नि, कसैले मन्त्र परेर मेरो पेटको विष त निक्लिँदैन नि। सर्पको विष पनि त्यही हो। सर्पको विष चाहिँ हाम्रो जिउमा गइसकेपछि चाहिँ यो चाहिँ एकदम तेजी रूपमा चाहिँ फैलिन्छ। यसको चाहिँ अलिकति चाहिँ बिस्तारो फैलिन्छ भने अरू सर्पहरूको चाहिँ चाँडो फैलिन्छ। तर सर्पले टोक्ने बित्तिकै हामीले टोकेको अङ्गहरू चाहिँ हल्लाउनु भएन कि।
तपाईँको जीवन कसरी चल्छ यो सर्प समाउँदै दिन बित्छ भन्नुहुन्छ, रातभरि पनि खट्नुहुन्छ, अनि कसरी यसमा कमाइ पनि छ?
यस्तो हो, यसमा कमाइ हुँदैन। यसमा चाहिँ यो चाहिँ मैले चाहिँ मान्छेको चाहिँ कसैको पनि ज्यान नजाओस्, सर्पको पनि ज्यान नजाओस्, यो यसको पनि एकदम बाँच्नु पाउनु पनि हक अधिकार छ।
यो फ्री सर्भिस दिनुहुन्छ तपाईँले?
यो फ्री सर्भिस हो।
अनि घर कसरी चल्छ?
घर चलाउनलाई गाह्रै छ नि। अब 24 घन्टा यस्तै काममा लागिरहेको छु। प्रायः जस्तो धेरै सर्प निस्किने समयमा चाहिँ मैले चाहिँ यो यस्तै काममा हिँड्छु र आफ्नो काम भनेको चाहिँ अब सर्प निक्लिन अलिकति कम भएको अवस्थामा चाहिँ आफ्नो काम पनि गर्छु। अब वेल्डिङको काम गर्छु म।
ए।
अब काम र यो सँगसँगै मिलाएर अब कतै सर्प निस्किसकेपछि त्यो ठाउँमा अलिक खतरा विषालु सर्प छ भने त्यो ठाउँमा चाहिँ म पुग्छु।